नेपालको राजनीति अहिले नयाँ मोडमा पुगेको छ। यो मोड आशावादी भविष्यको हो, बेटर नेपालको हो। अभूतपूर्व जनमतका साथ युथ आइकन बालेन शाह प्रधानमन्त्री बनेका छन्। देशले विज्ञ अर्थमन्त्री पाएको छ। सबै क्षेत्रमा आशा र उत्साहको सञ्चार भइरहँदा पुँजी बजारमा पनि नयाँ तरङ्ग सृजना भएको छ। नेपालमा शेयर बजार केवल नम्बरले मात्र चल्दैन, कहिलेकाहीँ न्युजले चलाउँछ, कहिलेकाहीँ र्युमरले चलाउँछ अनि कहिलेकाहीँ पोलिटिक्सले पनि। तर यी सबैको बिचमा एउटा कुरा स्थिर रहन्छ, कम्पनीको वास्तविक अवस्था। र अन्ततः त्यही कुराले लङ टर्ममा डिसाइड गर्छ प्रफिट हुन्छ कि लस। आज नेपालमा धेरै इन्भेस्टरहरू छन् जसले मार्केट फलो गर्छन्, एनालाइज गर्छन् र त्यही अनुसार डिसिजन पनि लिन्छन्। तर च्यालेन्ज के छ भने कम्प्लिट इन्फर्मेसन एकै ठाउँमा पाइँदैन। कहीँ हिस्ट्री छुट्छ, कहीँ डेटा छुट्छ त कहीँ एक्सपिरियन्स छुट्छ र जब पिक्चर इन्कम्प्लिट हुन्छ, डिसिजन पनि इन्कम्प्लिट हुन्छ। त्यसैले हामीले ल्याएका छौँ NP Stock Value Insight by Nepali Paisa, एउटा स्ट्रक्चर्ड प्रोग्राम जहाँ हामी एउटा कम्पनीलाई डिफ्रेन्ट एङ्गलबाट बुझ्ने प्रयास गर्छौँ। Commercial bank, development bank, finance companies, micro finance, life insurance, non life insurance, manufacturing and processing, hydro power, trading, hotel and tourism, investment र अदर्स। यी सबै सेक्टरहरूबाट हामी सेलेक्टेड कम्पनीहरूलाई स्ट्रक्चर्ड वेमा एनालाइज गर्छौँ र त्यसको लागि हामी अगाडि बढ्छौँ तिनवटा क्लियर सेगमेन्ट मार्फत। सबैभन्दा पहिला कम्पनी स्न्यापसट। यहाँ हामी कुनै कम्पनीलाई केवल नाम र सेक्टरबाट होइन, कन्टेक्स्टबाट बुझ्छौँ। यो कम्पनी कहिले सुरु भयो, कसले बनायो, कस्तो जर्नी पार गर्यो, यसको growth phase, challenge phase, recovery phase, किनकि हरेक कम्पनीको एउटा स्टोरी हुन्छ र त्यो स्टोरी बिना नम्बर्सको मिनिङ कम्प्लिट हुँदैन। जब तपाईँले कम्पनीको फाउन्डेसन बुझ्नुहुन्छ, तपाईँको पर्सपेक्टिभ चेन्ज हुन्छ। त्यसपछि अर्को सेगमेन्ट फाइनेन्सियल हेल्थ चेक। यो प्रोग्रामको कोर पार्ट हो। यहाँ हामी कम्पनीको 5 वर्षको फाइनेन्सियल्स एनालाइज गर्नेछौँ। अर्निङ कस्तो छ, प्रफिट ट्रेन्ड कता जाँदैछ, बुक भ्यालुले के सङ्केत गर्छ, डिभिडेन्ड हिस्ट्री कस्तो छ, कम्पनीले लगानीकर्ताको पैसालाई कतिको प्रभावकारी रूपमा प्रयोग गरिरहेको छ, बजारमा यसको मूल्य कतिको उचित छ। तर हामी केवल डेटा देखाउँदैनौँ, हामी डेटालाई कनेक्ट गर्छौँ, किनकि एउटा नम्बरले केही भन्दैन, तर सही कन्टेक्स्टमा राखिएको डेटाले पुरै स्टोरी बताउँछ। यो सेगमेन्टको उद्देश्य तपाईँलाई कम्पनी वास्तवमै स्ट्रङ छ कि छैन बुझ्न मद्दत गर्नु हो। अनि अन्तिममा ट्रेडर्स टक, किनकि मार्केट केवल डेटा होइन, यो ट्रेडर्स र इन्भेस्टरको बिहेभियर पनि हो। यहाँ हामी एक्टिभ ट्रेडरसँग कुरा गर्छौँ, उहाँहरूको अनुभव, स्ट्राटेजी, उहाँहरूले गर्नुभएको गल्तीहरू र सिक्नुभएको पाठहरू, किनकि प्र्याक्टिकल इन्साइटले डिसिजन मेकिङ अझै क्लियर बनाउँछ। डेटाले डिरेक्सन दिन्छ, एक्सपिरियन्सले डिसिप्लिन। यी तिनवटा सेगमेन्टबाट हामी एउटा कम्प्लिट पिक्चर बनाउँछौँ ताकि तपाईँले हेर्ने हरेक कम्पनी केवल प्राइस मुभमेन्ट नभएर एक अन्डरस्ट्यान्डेबल बिजनेस जस्तो देखिन थालोस्। यो प्रोग्रामको उद्देश्य तपाईँलाई के गर्ने भनेर भन्नु होइन, तपाईँले कसरी बुझ्ने भन्ने क्लियर बनाउनु हो, किनकि अन्तिममा मार्केट चेन्ज हुन्छ, न्युज चेन्ज हुन्छ, पोलिटिक्स चेन्ज हुन्छ, तर सही अन्डरस्ट्यान्डिङ तपाईँको सबैभन्दा ठुलो एडभान्टेज हुन्छ। यदि तपाईँलाई मार्केटलाई अझ स्ट्रक्चर्ड, अझ क्लियर तरिकाले हेर्न मन छ भने यो प्रोग्राम तपाईँको लागि हो। अब हामी चैत 20 गतेदेखि एभ्री विक सन्डे, ट्युसडे र थर्सडे बिहान 8 बजे प्रस्तुत हुनेछौँ। This is NP Stock Value Insight by Nepali Paisa. Thank you.